तिमीलाई ल गाइस, आमा गीत सुनेर
तपाईँलाई दिएको होइन मैले।
यो मेरो मोबाइल हराउँछ क्या हो?
ए
Mountain from here. Hello guys, good morning and welcome back to my YouTube channel. Hope everyone is fine and doing well. अहिले हामी चाहिँ चखेवा भन्ज्याङमा छौँ। अहिले हामी चाहिँ टेम्के डाँडा हामी जान आँटेको छौँ। अहिले it's already अहिले देख्न सक्नुहुन्छ लगभग 8 बजेको छ। यो रुमको चाहिँ लगभग 500 रुपियाँ पर्यो हामीलाई है। चारवटा बेड छ, 1 2 3 4, अनि यहाँ यो सुद्धा 5वटा बेड छ, यसको चाहिँ 500 रुपियाँ हो। अब हामी तल झरेर चिया खान्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। ल अब निस्किन आँटेको गाइस। ल अब हामी निस्केको, अहिले हामी बसेको नमुना होटल एन्ड लजमा है। यता आउँ न हल्का। अहिले यतिखेर चाहिँ हामी टेम्के भन्ज्याङ भोजपुर चखेवामा छौँ। हामी टेम्के डाँडा छौँ। ल गाइस, स्टेट थुप्पा आएको अवस्था। अब हामी थुक्पा खान गइरहेछौँ। मोबाइल पनि चार्ज गर्दैछु। दर्रो। Hello guys, welcome back to my YouTube channel. Hope it's fine and doing well. अहिले हामी चाहिँ यो नमुना होटल एन्ड लज चखेवाबाट चाहिँ अगाडि बढिरहेको छौँ। अहिले लगभग 9 बजिसकेको छ। हामी यहाँबाट टेम्के डाँडा हामी जान लागेको, के कस्तो छ हेर्नलाई भनेर यत्रो टाढो आइयो, आएको बेलामा छिर्दिहालौँ न त भनेर चाहिँ हामी जाँदैछौँ। अब हेरौँ अब कति टाइम लाग्छ के छ। डाँडा चाहिँ यही हो अरे होइन, अब बाटो के छ कसो छ, जान्छ कि जाँदैन थाहा छैन। इन्जिन नतातेर हो कि हो, बिहान बिहानको समयमा बाइक मजाले कुदिरहेको छैन, पिकअपै छैन, खोइ के भयो के भयो। अर्को अहिले हामी यो बाटो आयौँ। अब यो चाहिँ मुन्टुङ पदयात्रा के हो, मुन्टुङ ट्रेल रहेछ। यो बाटो हुँदै हामी टेम्के डाँडा हेर्न जाँदैछौँ। मर्निङ भ्युज है, हाम्रो साथी अगाडि लागिसकेको छ। यो चाहिँ पुरै अफ रोड रहेछ। हामी जाँदैछौँ गाइस है, गाडी जान्छ जाँदैन। अब हिजो अस्ति चाहिँ बसै पनि गएको अरे यहाँनिर, तर अहिले चाहिँ बाटो के कस्तो स्थिति छ, रुख पनि ढलो भनेर भन्दै हुन्थ्यो एकजना दाइले चाहिँ। अब हेरौँ के कस्तो छ, पुगेन भने चाहिँ हाइकिङ हुन्छ हाम्रो, दह्रो यहाँ हाइकिङ हुन्छ होला। अलराइट गाइस है, पुरै ठाडो उकालो रहेछ, ढुङ्गा पनि चुचो, गाडी जान्छ कि जाँदैन। हाम्रो साथीलाई चाहिँ उतार्नु भएछ। अब हेरौँ म चाहिँ सक्छु कि सक्दिनँ डबल लोड है, सकिँदैन जस्तो छ। हाइकिङ गर्दै हिँड्दै जाने ठाउँ पनि रहेछ यो साइडमा चाहिँ। आमामा पुरै पहिरो गएको छ, गाडी त जाँदैन कि क्या हो। स्कर्पियो गयो होला है, स्कर्पियो त पुरा एडभेन्चर हाइकिङ ट्रायल रहेछ नि त गाइस। यताबाट चाहिँ यस्तो भ्यू देखिरहेछ है, हिमाल र हिमाल पनि देखिरहेछ गाइस।
आम्मामा।
पहिलो यात्रीको लागि ट्रेकिङ गर्ने ठाउँ पनि बनाएको छ यहाँ, सिँढी जस्तो देखिन्छ यहाँ गाइस। हामीहरू चाहिँ अब बाइक रुटमै पुग्न सकिन्छ भन्ने यहाँ दाइहरूले भन्नुभएको थियो, त्यही हिसाबले हामी चाहिँ जाँदैछौँ। हेरौँ अब पुगिन्छ कि पुगिँदैन। अगाडि हामीभन्दा अगाडि एउटा स्कर्पियो पनि लागेको छ अगाडि, उनीहरू पनि टेम्के डाँडा नै हिँडेको अरे। यहाँ मान्छेहरू प्रायः धेरै एउटा पनि देखिँदैन क्या। अनि अब बाटो कन्फ्युज भयो भने सोध्दै सोध्दै जानुपर्छ अरे, पर्छ भन्दै थियो। अब सोध्ने त त्यस्तै, अब यहाँनिर एउटा चरो मुसो केही पनि छैन। आमा ठुलो ठुलो ढुङ्गा, आमा आमा।
खतरा ट्रेक रहेछ नि त, ढुङ्गै ढुङ्गा है। यो यतिको ठुलो ढुङ्गा त हाम्रो कतै पनि देखिँदैन। बाटो चाहिँ बनेको तर ढुङ्गाहरू चाहिँ सम्यक रहेनछ क्या, ए ब्यालेन्स नै मिलिरहेको छैन। 1 2 1 2मा जानुपर्ने रहेछ, त्यही अनुरूप हामी त्यसरी नै जाँदैछौँ। 3 गियर त चान्सै छैन, 2 गियर पनि कहिलेकाहीँ चाहिँ एकमा झार्नुपर्ने अवस्था आइरहेछ। यस्तो ठाउँमा यति डिफिकल्ट बाटोमा आइसकेपछि पनि यहाँ होटल एन्ड लज जस्तो देखिरहेछ। होटल एन्ड रिसोर्ट चाँडै खुल्दैछ अरे। ल दामी दामी ठाउँमा बनाएर छ है होटल एन्ड लज। चिसो चिसो हावा चल्यो मनै भिज्ने, जिन्दगी नै हो कि मेरो यसरी नै बित्ने, राम साइनी म त। केटाहरूलाई हाँक्नै आउँदैन भन्छ, हामीभन्दा तुफान अगाडि पुगिसक्यो होइन। एडभेन्चर राइड गाइज, तिमीलाई ल गाइज क्रास भएको छ गाइज, विश्वास हुँदैन। लिखित चाहिँ भाइ तिमी पनि उठेर हिँड अब एकछिन। माल हेर्दै ए सही हो सही हो, कमान कमान। कति गियरमा हानेको? 2 गियर 1 गियर। कमान हिमाल हेर्दै ठेला न। सकिन्छ होला। ल हाम्रो पालो गाई चाहिँ अब बाइकलाई माथि लाने। दामी हिमाल। 2 गियरमा थियो क्या अघि चाहिँ। केटाहरूलाई चाहिँ उठाइवरी पार गराएँ, म पनि पार भएँ, देखिहाल्नु भयो है। खोला नाला कति धेरै छ, गाडी बिग्रेर छोडेको होला यहाँ, यार बनाउने होला नि त मिस्त्री सामान नपाएर होला। यस्तो ट्रेलर छ गाई चाहिँ। आउनु अगाडि यो भिडियो चाहिँ गाइज, यो फुल भिडियो हेर्नु होला अनि म त आउनु होला है गाइज। यस्तो छ अवस्था अहिले, हिउँ पर्न आँटेको जस्तो रहेछ, हिउँको सीताहरू देख्न सकिन्छ। एक गियरमा पनि तानिरहेको छैन गाइज, हाफ क्लच तानिरहनु पर्ने बाध्यता। एडभेन्चर आमामा हो। यहाँ रुख ढलेको भन्दै हो नै रहेछ, अहिले मिलाइसकेको रहेछ रुख ढल्ने पनि ढलेको। हाँ अँ सिङ्गल सिङ्गल जाउँ, दामी पर्दछ है। अब हामी सिङ्गल सिङ्गल जान्छौँ। यो बाटो चाहिँ अलिकति चिप्लो रहेछ, अलिकति अप्ठ्यारो रहेछ, चिप्लेला भन्ने डर हुने रहेछ। यस्तो रहेछ है आमा, मैले यस्तो बाटो चलाउने सोचेकै थिइनँ जिन्दगीमा। अनि के विधि कठिन धार यार, कस्तो लाग्यो बाटो?
डेन्जर छ नि बाटो त,
एक्सपिरियन्स सेयर गरौँ न।
बाटो अति डेन्जर। भिडियो हेरेर चाहिँ होइन, अलिक केयरफुल भएर आउनु होला। बाटो चाहिँ अति डेन्जर छ, ठाउँ ठाउँमा हाम्रो क्र्यास पनि भयो, चिप्लो खाल्टाखुल्टी ढुङ्गा, सानो सानो बाटो, तनावको केटाहरू झोला बोकेर आउँदैछ, तान्नु नसकेर बाइकले। एक गियरमा पनि हाफ क्लच लिएपछि मात्रै तान्दो रहेछ, त्यस्तो डेन्जर बाटो छ उकालो। हेर्न सक्नुहुन्छ हजुरहरू।
अब अरू चाहिँ के छ बाटो? अब यहाँ अगाडि चाहिँ ढुङ्गा लडाइरहेको देखिरहेछौँ। अब त्यो पनि के छ अवस्था अब हामी हेर्दै जानेछौँ। एडभेन्चर राइड भयो यो चाहिँ। उसलाई जान्थ्यो। एक गियरमै हान्नु पर्छ, दुई गियरले हान्दैन रहेछ। बाटो हेर्नुहोस् गाइस, बाटो। ए ए ल ल ल ल ल ल, गाह्रो छ।
दाइ एक गियर भन्दा तल झार्दै नझार्नु क्या।
हाँ, उत्र उत्र, तिम्रो नि यहाँबाट लाने कि यसरी जान्छ कि। ल अलराइट गाइस, अहिले हामी आउँदा आउँदै हाम्रो अब यहाँनिर हामीले बाइक पार्किङ गऱ्यौँ भनौँ न। अब यहाँनिर चाहिँ तपाईँको रुख ढलेको भएर माथि गाडी जाँदैन रहेछ। अनि त्यहाँबाट चाहिँ त्यो भएको भएर चाहिँ हामी बाइक यहीँ राखेको छौँ। अब यहाँबाट हामी जाँदैछौँ। यस्तो भ्यू देख्न सकिन्छ है, early in the morning mountain over there guys. यस्तो दामी छ, केटाहरू हाइकिङ गर्न थालिसक्यो। यहाँबाट नर्मली ननस्टप हिँड्नु भने चाहिँ आधी घन्टा अरे, अनि बिस्तारै रेस्ट गर्दै गयो भने चाहिँ लगभग 1 घन्टा लाग्छ अरे। अब हामी हाइकिङ गर्दै भने टेम्के डाँडा पुगेर छाडेर अनि हामी फर्किन्छौँ है गाइस। अब हामी लाग्दैछौँ। यस्तो रहेछ गाइस, पहिरो गएर भत्केर यस्तो भएको रहेछ। हावा चाहिँ भने चिसो चलिरहेछ।
ओभर उड्छ नि त।
Meanwhile.
हिमालय छ गाइस। ल अनुहार अलिकति देखाइदिउँ। ल यो एडभेन्चर राइड के भयो अब हाम्रो अब प्लान चेन्ज भयो। अब हामी हिँडेर जाँदैनौँ गाइस, अब हामी हिँडेर जाँदैनौँ।
हामी दुई पाङ्ग्रे साइकलमा जान्छौँ।
हामी दुई पाङ्ग्रालाई है तल बाटो बिग्रेको छ, त्यो बाटो बिग्रेकोलाई होइन माथिसम्म लिएर आएर अनि हामी फेरि जानेछौँ है गाइस। अब प्लान चेन्ज भयो।
दाइ
केटा यता हेर,
यता हेर्दै
ल ल ल यस्तो छ गाइस। अहिले हिमाल झलमल हाँसिरहेको छ, प्रवीण कार्की रिसाइरहेको छ हाइकिङ गर्न नपाएर।
हिमाल हाँसिरहेछ, प्रवीण कार्की रिसाइरहेछ। गङ्गाधर के हो कि ढुङ्गा मिलाएर राख्ने हो भने के गर्ने?
ए मिलिसक्यो
ल एकछिन जा।
म मलाई चढ्न दियो।
अब एकछिन यताबाट ठोकिन्छ, उचाल्नुपर्छ जस्तो। ल ल ल भयो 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 केटा, जोड लगा के बिस्तारी वहीँ से। ल माथि ल, कुद्यो माथि ल, चढेर माथि ल न,
भयो। मैले नै अनुभव गरेको
हर्स पावर अलिक बेसी हुन्छ नि त। हेर्दै हरियो लाउँदा हल्कै जस्तो छ नि यो।
नै हुन्छ यो एफएवाला हो नि त। ल गाइस अब यहाँसम्म लग्यौँ, अब हामी अगाडि बढ्छौँ। ल गाइस म पनि अब अगाडि बढ्छु।
बल्ल बल्ल कटाइयो है, साथीको पनि बाइक कटाइदिएँ। अब मेरो पालो साथीले पुगिसकेको। अब यहाँबाट माथि हामी जान्छौँ। हिँडेर लगभग 1 घन्टा नै लाग्छ अरे त्यो बाटो। त्यो भएर हामीलाई समय बढी खान्छ, गाह्रो पनि हुन्छ भनेर चाहिँ हामीले बाइकै लिएर आउने निर्णय गऱ्यौँ कि। ल गाइज, बाइक चाहिँ जसो जसो गरेर लिएर आयौँ है। अब यहाँबाट बाइकमा चाहिँ 15-20 मिनट लाग्छ अरे, हिँडेर चाहिँ 1 घन्टाभन्दा बढी लाग्छ। अनि त्यो भएर हामीले बाइक लिएर नै आयौँ। ल त्यही लागेको बाटो हो, एडभेन्चर राइड हो। यस्तोमा चाहिँ ट्रेल हान्नुपर्ने। अझै कठिन त यात्रा अझै बाँकी छ जस्तो लाग्यो मलाई। आऊ भाइ चढ। जीवनमा एउटा अनुभव हुन्छ होइन, यस्तो एउटा ठाउँ गएको थिएँ भनेर होइन, भोलिको दिनमा सम्झिन लायक हुन्छ नि त। अब नेपालमै बस्यो भने पनि सम्झिन भयो होइन, विदेशमा जाँदा पनि यस्तो ठाउँ गएको थिएँ, तिमीहरू गएको थियौ नेपालमा भन्दा पाइयो नि त। आमामा घुमेर आइयो यहाँ। अहिले त्यो बाइकको पछि पछि जानु नहुने रहेछ, अहिले ढिलो ढिलो आउनु पऱ्यो, अगाडि नै बढाउँदैछ। ल यतातिर पनि भ्यू जान सक्नुहुन्छ गाइज है, भिरै भिड छ। बाटो चाहिँ यो खेतको आली आली कुदा जस्तो लागिरहेछ मलाई चाहिँ। यही हो कि क्या हो टाइम गर्न।
जीवन फरर हाम्रो बहिनी इटहरी सहारा।
ल गाइस, अहिले हामी चाहिँ अब यहाँबाट निस्किन आँटेको छौँ। हाम्रो फोटोसोटो पनि भयो है। यहाँबाट यसरी हिमालहरू देख्न सकिन्छ, उच्च उच्च हिम श्रृङ्खलाहरू जस्तै मकालु। यो गोप्रोले खासै राम्रो भ्युजहरू आएन यार, त्यही भएर एप्पल निकाल्नु पऱ्यो। एप्पलद्वारा खिचिएका दृश्यहरू है यो गाइस। ल मान्छेहरू यस्तो माथि रड सिमेन्ट ल्याएर ढलाइ गरेर कस्तो राम्रो बनाएको रहेछ।